हेलो भ्युवर्स, तपाईँलाई स्वागत छ मेरो यो दोस्रो भ्लगमा। र आज चाहिँ म जाँदैछु नामथाङ। नामथाङ जानुको उद्देश्य चाहिँ किन भन्दाखेरि आज दाजुको काम छ अरे माथि स्कुल युनिभर्सिटीमा। बिचको बाटोमा के कस्तो हुन्छ भ्युज म तपाईँहरूलाई देखाउने छु। इन्जोय गर्नुहोस् होला यो भ्लग।
I don't ever slow up, no, I don't take shit. I got
फिलहाल अहिले हामी दाजुको गाडीमा आइसकेका छौँ। र बाटो चाहिँ अलिक पानी पऱ्यो धेरै जस्तो अहिले बाटो पुरै बाटो चाहिँ यस्तै छ। बर्खा, अब बर्खा सक्न आँटेको छ।
I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no, I don't take shit. I got
अहिले हामी रातिपानी आइपुगेको छ र स्कुल यतापट्टि, त्यो बरको रुख यतापट्टि, र यहाँ चाहिँ अलिकति पोस्ट अफिसबाट अलिकति क्यास निकाल्नु पर्ने, अन्त त्यही भएर चाहिँ अहिले हामी पर्खिरहेको छौँ। हाम्रो उहाँ सर आउनुहुँदैछ नि त, सर चाहिँ बिहारबाट हुन्छ र पोस्टिङ चाहिँ यहाँ रातिपानी भएको छ पोस्ट अफिसमा। र उहाँ चाहिँ हाम्रो दाजु सुरज दा हुनुहुन्छ होइन। आज उहाँको कामले नै हामी गएको नि त खासमा चाहिँ। र बाहिर निस्केको, बाहिरको हेरौँ भन्दा पानी अलिकति परिरहेको छ हो। यसै छ वरिपरि नजारा। उहाँ चाहिँ म माथिबाट आउनुहुँदैछ। यो फ्लोर जहाँ पोइन्ट गरेको छ त्यही रुमबाट आउनुहुँदैछ होइन। छ माहौल यस्तो छ, अलिक भए पनि रहेको जस्तो भयो पानी चाहिँ हो। तर पानी चाहिँ आउनु जरुरी थियो। पानी चाहिँ नआएको भए चाहिँ तपाईँको अलिक सुखरो लाग्थ्यो अलिकति। एग्रिकल्चरमा चाहिँ मेन ह्याम्पर पार्छ नि त अन्त। एग्रिकल्चर अब हामीले धेरै लगाएको छ, एग्रिकल्चर त्यत्तिकै वेस्ट भएर जान्थ्यो। तर गडको त्यही मर्जी थियो र हिजोदेखि परेको पानी चाहिँ। निस्केन अनलाइनबाट, तर उहाँले क्यास दिनुभयो। पोस्ट अफिसको चाहिँ 1 पिएमसम्म मात्रै हुँदो रहेछ नि त अनलाइनमा। अन्त 1 पिएममा चाहिँ उहाँले सटडाउन गर्नुहुँदो रहेछ। अन्त भोलि चाहिँ फेरि उहाँलाई त्यो क्यास रिटर्न गर्नु फेरि हामी आउँछौँ हो। तर भोलिको त कन्टेन्ट छैन, अब आजको मात्रै भ्लग हो। र अहिले हामी पुगिसक्यौँ रातिपानी स्कुल क्रस गरेर। अहिले हामी यता अलिक अगाडि धारातिर आइपुगिसकेछौँ।
I'm taking shots at the enemy. I'm gonna make it to the top, leave a legacy. If I got something to say, you better let me speak. Turn it up a new degree, bitch, you ain't seen anything.
र फिलहाल चाहिँ अहिले हामी सुजल सरलाई यहाँ भेटिसक्यौँ भर्खर। यहाँ बातचित हुँदैछ। हामी अहिले चाहिँ यहाँ कालीखोला आइपुग्यौँ र देख्न सक्नुहुन्छ हाम्रो कालीखोलाको पुल यहीँ हो। र आज यहाँ चाहिँ मजाको छ, पानी सिमसिम परिदिरहेको छ होइन, मजा आइदिरहेको छ, वरिपरि हरियाली छ होइन। यो पुल चाहिँ निकै पुरानो हो भन्छ, यहाँ धेरै तर्साउँछ भनेर, तर हो कि होइन हो, जानुपर्ने अवस्था छ। र अब हामी जाँदैछौँ नाम्चातर्फ। र अब 2:57।
I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever
सरले पनि लिइसक्नु भएको छ भर्खर। यहाँ लन्च भन्नु कि के भन्नु यसलाई हो, तर पनि अब दुइटा थाइपो र चाटचुट पारिसक्नु भएको छ दुइटा थाइपो। र अब चियाको छ, अब चिया र बिस्किट पनि सायद होला, हेर्दै गरौँ के हुन्छ। अब मेरो चाहिँ चिया छ, मैले पनि चाटचुट बनाएँ, सुप चाहिँ पिएन हो। Thank you. This is the one we are going to eat. भाई का रिएक्सन बहुत बड़ा है। अहिले हामी जाँदैछ पकोडा खानु र यहाँ गरम गरम पकोडा। अब आगेको आज मुड पकोडा खाने यस्तो जाडो मौसममा। र आज यहाँ चाहिँ बेस्ट पकोडा पाइन्छ भनेर आएको आज हामी। यो चाहिँ लोकेसन भनिदिइराख्नुहोस् न तपाईँ, लोकेसन भनिदिइराख्नु। र यो चाहिँ नियर बाई पुलिस बुथ छेउमा छ र तपाईँहरू सबै यहाँ आएर टेस्ट गर्न सक्नुहुन्छ। मिठो पकोडा पाइन्छ र साथमा चिया पनि।
I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas.
सबै काम सकेर चाहिँ यसरी हिँडाइ हुँदैछ। पानी पनि परिदिरहेको छ। हामी चाहिँ अहिले होटल तेन्डोङको छेउमा आइपुगिरहेको छ। गाडी चाहिँ उपर राखिरहेको छ तपाईँको। दाजु अगाडि हिँडिरहनु भएको छ, भाइलाई पर्खिनुहुन्छ कि हुँदैन हो, त्यो यादै छैन हो। तर पनि अब दाजु हिँडिरहनु भएको छ सुई सुई। यहाँ होटल तामाङ भन्ने पनि रहेछ। अब तपाईँहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला। भाइहरू पनि रहेछ। भाइ ठिकै छ? हेलो, हाई भनिदिइराख न, हाई भनिदिनु।
Don't wanna test your luck with me.
गाडी अगाडि छ, हुन्डाई क्र्यासको दैलोसँग।
हामी गाडीमा आइपुगेको सकेको छौँ। अहिले पनि तर पानी त्यत्तिकै अघिको जति नै आइरहेको छ। दाले गाडी खोलिदिनु सक्नु भएको छ। यो पकौडा हामी खान गइरहेको छौँ। फाइनली हामी त्यही जोसमा हामी फर्किसकेको छौँ। दाजुको काम भयो, दाजुलाई पनि धेरै धन्यवाद र दाजुको कारणले गर्दा आज यो सेकेन्ड भ्लग आउँदैछ। उहाँलाई इन्स्टाग्राममा पनि फलो गर्नु सक्नुहुन्छ, उहाँको लिङ्क म तपाईँलाई तल दिन सक्छु। उहाँ एकदम राम्रो लिड गिटारिस्ट हुन्छ, उहाँलाई कन्ट्याक्ट गर्दा हुन्छ। यहाँ हामी अहिले झर्नामा आएको छौँ। यो चाहिँ फुङ्गादेखि अलिकति सपोज 1 किलोमिटर पनि छैन होला हो। अन्त झर्ना हेर्नु सक्नुहुन्छ, दामी छ। भ्युज हेर्नु सक्नुहुन्छ पछिको। मेरो भ्लगलाई तपाईँहरूलाई यहीँ राखेर चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद।